नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। विक्रमसम्म 2011मा बारा जिल्लाको सिमरामा कालिङ्गा एयरको डेकोडा जहाज दुर्घटनामा परेपछि नेपाली आकाशमा एकपछि अर्को दुर्घटना थपिँदै गयो। अहिले भएको तारा एयरलाइन्सको विमान दुर्घटनासम्म जोड्दा नेपाली आकाशमा उडान भर्ने क्रममा मानवीय क्षतिसहित दुर्घटनामा पर्ने जहाजको संख्या 64 पुगेको छ। नेपालको 65 वर्ष लामो हवाई इतिहासमा दुर्घटनामा ज्यान गुमाउनेको संख्या झन्डै 800 छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
बुधबार बिहान म्याग्दीको दाना गाविसमा तारा एयरको 9NAHH विमान दुर्घटना भयो, जसमा सवार सबै 23 जना यात्रुको मृत्यु भयो। तारा एयरलाइन्सका अनुसार यो विमान किनेको 5 महिना मात्रै भएको थियो। यो विमानको दुर्घटनासँगै 65 वर्षको हवाई उडान इतिहासमा नेपाली आकाशमा मानवीय क्षतिसहित 64वटा जहाज दुर्घटना भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार यी दुर्घटनामा स्वदेशी तथा विदेशी गरी 800 मानिसले ज्यान। अहिलेसम्म नेपाली आकाशमा भएका मुख्य दुर्घटना। विक्रम सम्वत 2011 साल कालिङ्गा एयरको विमान बाराको सिमरामा दुर्घटना, 2 जनाको मृत्यु। विक्रम सम्वत 2012 साल इन्डियन एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना, 14 जनाको मृत्यु। विक्रम सम्वत 2014 साल इन्डियन एयरलाइन्सको विमान ललितपुरमा दुर्घटना, 20 जनाको मृत्यु। विक्रम सम्वत 2026 साल नेपाल वायु सेवा निगमको विमान मकवानपुरमा दुर्घटना, 35 जनाको मृत्यु। विक्रम सम्वत 2026 साल नेपाली सेनाको विमान काभ्रेको पाँचखालमा दुर्घटना, 31 जनाको मृत्यु। विक्रम सम्वत 2038 साल नेपाल वायु सेवा निगमको विमान विराटनगरमा दुर्घटना, 10 जनाको मृत्यु। विक्रम सम्वत 2049 साल थाई एयरवेजको विमान ललितपुरमा दुर्घटना, 113 जनाको मृत्यु। विक्रम सम्वत 2049 साल पाकिस्तान एयरलाइन्सको विमान ललितपुरमा दुर्घटना, 167 जनाको मृत्यु। विक्रम सम्वत 2050 साल एभरेस्ट एयरलाइन्सको विमान चितवनमा दुर्घटना, 19 जनाको मृत्यु। विक्रम सम्वत 2055 साल लुम्बिनी एयरवेजको विमान घोरेपानीमा दुर्घटना, 18 जनाको मृत्यु। विक्रम सम्वत 2056 साल नेकोन एयरको विमान काठमाडौँमा दुर्घटना, 15 जनाको मृत्यु। विक्रम सम्वत 2059 साल साङ्ग्रिला एयरको विमान पोखरामा दुर्घटना, 18 जनाको मृत्यु। विक्रम सम्वत 2063 साल तारा एयरको विमान जुम्लामा दुर्घटना, 9 जनाको मृत्यु। विक्रम सम्वत 2063 साल श्री एयरलाइन्सको विमान ताप्लेजुङको घुन्सामा दुर्घटना, 24 जनाको मृत्यु। विक्रम सम्वत 2067 साल तारा एयरलाइन्सको विमान ओखलढुङ्गामा दुर्घटना, 22 जनाको मृत्यु। विक्रम सम्वत 2067 साल अग्नि एयरको ड्रोनियर जहाज मकवानपुरमा दुर्घटना, 14 जनाको मृत्यु। विक्रम सम्वत 2068 साल बुद्ध एयरको विमान ललितपुरमा दुर्घटना, 19 जनाको मृत्यु। विक्रम सम्वत 2059 साल अग्नि एयरको विमान मुस्ताङमा दुर्घटना, 15 जनाको मृत्यु। विक्रम सम्वत 2069 साल सीता एयरको विमान काठमाडौँमा दुर्घटना, 19 जनाको मृत्यु।
विक्रमसम्म 2070 साल नेपाल एयरलाइन्सको विमान अर्घाखाँचीमा दुर्घटना, 18 जनाको मृत्यु। विक्रमसम्म 2072 फागुनमा तारा एयरको विमान म्याग्दीमा दुर्घटना, 23 जनाको मृत्यु। नेपाली आकाशमा भौगोलिक कठिनाई र मौसमी विविधताले असुरक्षित मानिँदै आएको छ। यद्यपि हालसम्म भएका हवाई दुर्घटना के कारणले हुन्छन् भन्ने एकिन प्रतिवेदन तयार हुन भने सकेको छैन। हरेक दुर्घटना पश्चात छानबिन समिति बन्ने गरेका छन्, तर पनि दुर्घटनाको कारणबारे एकिन विवरण भने अझै प्राप्त हुन सकेको छैन। किन बढ्यो हवाई दुर्घटना? नासाका विज्ञहरू राडार र इन्जिन समस्याका कारण विमान दुर्घटना हुने सम्भावनालाई 10% मात्रै मान्छन्। त्यसलाई पनि विभिन्न भागमा वर्गीकरण गर्दै उनीहरूले 3%मा झारेका छन्। 90% दुर्घटना त मानवीय त्रुटिका कारण नै हुने गर्छन्। उनीहरूले हालसम्म भएका ठूला दुर्घटना।